दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। प्रधानमन्त्री माथि दबाव बढाउँदैछन् बालेन, गृहमन्त्रीसँग छन् असन्तुष्ट। सिंगापुरको व्हीलचेयरमा देखिए देउवा दम्पति। चिनिया गोलीले मारिएका नेपाली सैनिकको क्षतिपूर्ति सेनापतिले गायब गरेको कथा। बालेन शाह पनि अन्ततोगत रवि लामिछानेको पक्षमा उभिए। सागर ढकाल, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतका एकै ठाउँ भएर अगाडि बढ्ने तयारी हुँदै चल्दैछ छलफल। काङ्ग्रेसमा तत्काल महाधिवेशन पक्षधर संस्थापनसँग झन झस्किँदै एउटै समयमा सुत्ने र उठ्ने गर्नु मस्तिष्क र मुटुको लागि स्वस्थकर, अध्ययन यस्तो भन्छ। कपिलवस्तुमा व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिएर छठको गरे समापन। किमानथाङको केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस, कति रेक्टर स्केलको गयो त भूकम्प। जेनजी आन्दोलनकारीले जलाएको घरको निरीक्षणपछि भावुक बने विनोद चौधरी, फेरि कसले बनाइदिन्छ सिंहदरबार बारबरा फाउन्डेसन कि दलाई लामा। पूर्व माओवादीहरू एकै झण्डामुनि एकताबद्ध हुन जरुरी छ, पुष्पकमल दाहाल प्रचण्ड। जेनजी आन्दोलनको क्रममा सुदूरपश्चिममा 234 भौतिक संरचनामा क्षति, आप्रवासीहरूको थलो महेन्द्रनगर। डब्लु गुप्ता परोपकारी कामबाट चर्चित जेनजी आन्दोलनबाट मन्त्री। कार्तिक 15मा एमाले सचिवालय बैठक, 11औं महाधिवेशन तयारीबारे छलफल। प्रचण्डको अपिल, राष्ट्रिय संकट समाधानका लागि वामपन्थी एकता र लोकतान्त्रिक सहकार्य अपरिहार्य। मन्थलीबाट काकर भेट्टातर्फको लागि गुडेको रात्रिबाग बस माईधारामा दुर्घटना, 19 जना घाइते। सङ्खुवा सभामा भूकम्पको धक्का महसुस। गगन थापा पक्षधर धमला भन्छन्, विधानको व्यवस्था अनुसार महाधिवेशन विशेष महाधिवेशन हुन्छ। उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ भयो सम्पन्न। यस वर्षको छठ तिहार र दशैं गयो। रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राख्ने प्रधानमन्त्रीको मनसायको रणनीतिक अर्थ के? विषादी मिसाएको पानीले कुलेखानीको माछा उत्पादनमा ह्रास, महाधिवेशन विवाद सङ्कटमा काङ्ग्रेस फुटको सङ्घारमा। दर्शकबिन, अब भने पुरा समाचार। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। सरकारको एक मन्त्रीका अनुसार केही दिनअघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटे। अघिल्लो पटक कुमार बेनसहित सौदाहा गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटारमा गएर सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएको उनको आफ्ना चार सरकार कार्कीसँग राखेको जनाइएको छ। एक जेनजी आन्दोलन दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने, दुई दुर्गा परसाईलाई पक्रेर उनको गतिविधि नियन्त्रण गर्नुपर्ने, तीन सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ जेनजीका मन्त्री चयन गर्नुपर्ने, चार गृहमन्त्री ओमप्रकाश अर्याललाई विधायक गणपति श्रेष्ठको नामबारे चासो। कार्की प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेको बालेनले राखेको प्रस्तावमा जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अगाडि बढाउने प्रयास आफ्नो हुने बताएका थिएन। आन्दोलनको भावना सम्बोधन गर्दै कानुन बिर्सन भएन, कानुन हेर्दा युवाको माग बिर्सन भएन, कार्कीले बालेनलाई भनेकै थिएन। ओली लेखक वा अरू जो कोहीमाथि कारबाही गर्नका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलको प्रतिनिधिहरूले कम आँक्न थालेको पनि उनको भनाइरहेको छ। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा परसाई लगायतका समूहले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यससँगै जोडेर उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। परसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। परसाईको निरन्तर आफू लगायत केही व्यक्तिहरू लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरन्त निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका छन्। कार्कीले भने बोलीकै आधारमा सानातिना गतिविधिकै आधारमा पहिले पक्राउ गर्नु कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोजेकै थिएन। परसाईले आपत्तिजनक काम गरेको सरकार पछि नपर्ने भन्दै अहिले संयम हुन कार्कीले बालेनलाई आग्रह गरेको उनी निकट स्रोतले बताएको छ। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारको मन्त्रीहरूमा राजनीतिक परिवर्तन पछिको संक्रमण व्यवस्था गर्ने हतारो कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गरेका छन्। उनले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेनजीको तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्त भएको थिएन। सरकारले युवा मध्येबाट गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता र खगेन्द्र सुनारको नाम अगाडि बढाउने क्रममा थियो। बालेनको संस्कृति र सम्पदा क्षेत्रको काम गर्दै आएका गणपतिलाललाई श्रेष्ठबाट महानगर कतिपय काममा असहयोग भइरहेको गुनासो गरेका थिए। उनले श्रेष्ठ र सुनारको नाम नतोकी विवादित पृष्ठभूमि र उठबस बारेमा थप अध्ययन गरेर अगाडि बढ्दा राम्रो हुने आग्रह गरेका थिए। प्रधानमन्त्रीसँग बालेनले भेटको क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरू सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीको रूपमा खरो भने उत्रन नसकेको बालेनको गुनासो रहेको थियो। यसअघि काठमाडौँ महानगरको कानुनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाएको चर्चा हुने गरे पनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढंगले पेश भएका थिए। स्रोतका अनुसार महानगरका सल्लाहकार हुन अर्याल गएका भए पनि बालेनसँग उनको विरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गरेका थिए। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गरेकी थिइन्। अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मन्त्री बनाएको भन्दै अहिले विभिन्न आशंकाहरू जन्माइरहेको दिगदारी समेत पोखेका थिए। मलाई समयमा चुनाव गराएर जिम्मेवारी कहिले बिसाउँ जस्तो भइरहेको छ, अर्यालले अघिल्लो साता अनलाइन खबरसँग भनेका थिए। उनले यस्तै प्रकृतिका भनाइहरू विभिन्न दलका प्रतिनिधिसँगको संयुक्त बैठक राखेका थिए। प्रधानमन्त्री कार्कीले पनि अर्यालकै जोडबल तथा भूमिकाको कारणले आफू प्रधानमन्त्री बनेको उक्त संयुक्त बैठकमा खुलस्त पारेकी थिइन्, जस कारणले बालेनले आफूलाई महत्व नदिएको महसुस गरेका छन्। गृहमन्त्रीले प्रचलित कानुन देखाएर युवाहरूको अपमान गर्न खोज्नुभयो। यत्रो शहीद हुँदा कुन कानुन हेरिरहेको थियो? दोषीलाई पक्रनु पर्दैन, बालेनको प्रश्न रहेको थियो। बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति आउन सक्ने बताएको समेत स्रोतले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आयोजना देउवा सिंगापुर विमानस्थलमा पुगेका छन्। उपचारका लागि सिंगापुर पुगेका देउवा दम्पति विमानस्थलबाट बाहिरिँदै गर्दा व्हील चेयरमा देखिएका छन्। उनीहरू सोमबार राति 11 बजेको उडानमा सिंगापुर गएका थिए। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आफ्नो निवास बुढा नीलकण्ठमा सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री आयोजना भौतिक आक्रमण भएको थियो। उनीहरूको घरमा समेत आगजनी र तोडफोड गरिएको थियो। सभापति देउवाको गर्दन र टाउकोमा चोट लागेको थियो भने तत्कालीन परराष्ट्र मन्त्री राणालाई प्रदर्शनकारीहरूले लछार पछार गरेका थिए। त्यस दिन नेपाली सेनाले उद्धार गरेर सभापति देउवा दम्पतिको उपचार गरेको थियो। असोज 28 गते सानेपा स्थित केन्द्रीय कार्यालयमा उपस्थित भएर केन्द्रीय समिति बैठकमा धारणा राख्दै सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सबै माओवादी धारा सहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन अपिल गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले देशमा देखिएको जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेको चुनौती हल गर्न माओवादी धारा सहित वामपन्थीहरूलाई एकताबद्ध हुन अपिल गरेका हुन्। यस सत्यलाई आत्मसात गर्दै मधेसको सबै माओवादी धारासहित वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन हार्दिक अपिल गर्दछु, उनले लेखेका छन्। देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य रहेको भन्दै उनले थप लेखेका छन्। राष्ट्रले भोगिरहेको समस्या र सङ्कटको समाधान अग्रगामी क्रान्तिकारी विचार प्रतिबद्ध संगठन र इमान्दार राजनीतिक पहल कदमीबाट मात्रै सम्भव छ। यस सन्दर्भमा देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूबीच संगठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको जनाइएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 7:32 तिब्बती सीमावर्ती क्षेत्र किमान्थाङको सङ्खुवासभा आसपास केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। 5 म्याग्निच्युड भन्दा मुनिका भूकम्पबाट क्षति हुने सम्भावना हुँदैन। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले हामीसँग भने यो सामान्य खालको भूकम्प हो, तर अर्को ठूलो भूकम्प आउन सक्ने सम्भावना भने रहेको जनाइएको छ।
उता महोत्तरी मधेसको महोत्तरी सहितका विभिन्न जिल्लामा छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै सम्पन्न भएको छ। पश्चिमी तिथिका दिन आइतबार मध्यपुरदेखि निराहार व्रत बसेका व्रतालुले आज सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै यसपालिको छठ सम्पन्न गरेका छन्। छठमा षष्ठी खष्ठी तिथिका निराहार व्रत तिथिमा निराहार व्रत गरिन्छ। यसरी निर्जला व्रत अहिले बिहान सूर्योदयसँगै सम्पन्न गरिएको छ। आज बिहान मध्य प्रदेशमा 6:12 बजेको समयमा सूर्योदय हुने मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गमा उल्लेख गरिएको छ। तर महोत्तरीका अधिकांश भेगमा आज बिहान झिसमिसदेखि नै धुम्म बादल लाग्दा सूर्यदेव देखिन ढिलो भएको बर्दिवास 2 की व्रतालु देवकला महतोले बताउनु भएको छ। मिथिलाको सूर्योदयको टुङ्गो मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गको आधारमा गरिन्छ। मिथिला क्षेत्रमा आज बिहान बादल लागेर मौसम सफा नहुँदा घाम देखिन व्रतालुले निकै बेर पर्खनु परेको छ। घाम झुल्केको देखेपछि अर्घ दिएर व्रतालुले पर्व सम्पन्न गरेका छन्। यससँगै व्रतालु सूर्योदय हुनु एक घडी पूर्वदेखि नै कम्मर कम्मरसम्म डुब्ने पानीमा 3 पटक चोबल लिएर सूर्यलाई चाँडै देखिन गीतबाट पुकार गरिरहेका थिए। पञ्चमीका दिन पनि दिनभर निराहार उपवास बसेका व्रतालुले राति सक्खर खण्ड पकाइएको खीर मात्र खाएका थिए। व्रतालुले 30 घण्टा बढीको निराहार व्रतपछि आज बिहान सूर्योदय उदाउँदो सूर्योदयलाई अर्घ दिँदै भोरका अखर सम्पन्न गरेका छन्। सूर्यदेवलाई सप्तमीको दिन बिहान अर्घ दिएर व्रत सम्पन्न गरिने विधिलाई मिथिलाको बोलीचालीमा भोरका अखर वा पारन भनिने गरिएको छ। व्रतालुले यसपालि गत शनिबार कार्तिक शुक्ल चतुर्थीको दिन तिथिका दिन नहाए खाए विधिबाट पर्व सुरु गरेका थिए। उता झापाको शिवशताक्षी नगरपालिका 10 स्थित माईघार चोक नजिकै मंगलबार बिहान रात्रिबस दुर्घटना हुँदा 19 जना यात्रु घाइते भएका छन्। झापा स्थित पूर्व पश्चिम राजमार्ग मन्थलीबाट काकरभिट्टा गइरहेको प्र 101 001 4209 नम्बरको बस अनियन्त्रित भई सडकबाट करिब 10 मिटर तल पल्टिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार घाइतेमध्ये 19 जनालाई तत्काल उपचारका लागि बिर्ता सिटी अस्पताल बिर्तामोडमा पठाइएको छ भने बाँकी 6 जना यात्रा सकुशल रूपमा आफ्नो गन्तव्यतर्फ गएका छन्। 25 जना यात्रु सवार बस घटनास्थलमा रहेको र सडकमा यातायात सञ्चालनमा अवरोध नभएको प्रहरीले जनाएको छ। दुर्घटनामा बस चालक झापा मेचीनगर 6 का 39 वर्षीय राजु भुजेल सहित झापा गाउँपालिका 3 का 17 वर्षीय इच्छा लिम्बू, कचनकबल 4 का 20 वर्षीय रविलाल गणेश, कचनकबल 4 का 21 वर्षीय परिना गणेश, बिर्तामोड 10 को 36 वर्षीय सिमित्रा खड्का कार्की र उनको छोरा 9 वर्षीय एलोन घाइते भएका छन्। यस्तै रामेछाप मन्थली 10 का 65 वर्षीय अमरबहादुर बुढा थोकी, रामेछाप मन्थली 9 का 35 वर्षीय भीमप्रसाद पुरी, रामेछाप खाँडादेवी 3 का 65 वर्षीय मिटु खत्री, दोलखा बैनेश्वर 3 का 30 वर्षीय प्रदीप बहादुर बस्नेत, रामेछाप देउरालीकी 8 वर्षीय अनु श्रेष्ठ, दोलखा तामाकोशी 3 का 28 वर्षीय कुमार बस्नेत घाइते भएका छन्। झापा कचन कबल 6 की 27 वर्षीय भेमा राजवंशी, बिर्तामोड 5 को 35 वर्षीय रामकुमार श्रेष्ठ, उनका छोरा 9 वर्षीय रिदम, बिर्तामोड 5 का 23 वर्षीय पूर्णबहादुर नेपाली, सोही स्थानको 18 वर्षीय शीतल नेपाली, बाह्रदशी 5 का 21 वर्षीय अभिषेक राजवंशी र झापा गाउँपालिका 2 का 18 वर्षीय श्यामलाल किष्णु घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते यात्रुहरूको अवस्था सामान्यदेखि मध्यम रहेको र सबैको उपचार भइराखेको छ। बस अनियन्त्रित भई पल्टिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ भने घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।